अघि हाम्रो विषय विज्ञज्यूबाट जे कुरा आयो, यो ढिला किन भयो भन्ने विषय रह्यो। आज एउटा कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा दक्षिणकाली नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, पूर्व सहसचिवज्यूहरू र पूर्व कर्मचारीज्यूहरू र सम्पूर्ण विषय विज्ञ र नगरपालिकाको कर्मचारी सबैलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब यो कस्तो भयो भने हामी सबैलाई थाहा छ, दक्षिणकालीमा लाखौँ पर्यटकहरू आइराख्नु भएको छ। अब हामी धर्मावलम्बी भन्छौँ, फेरि पर्यटक पनि त्यही नै हो। र हाम्रो बुद्ध मार्गीहरू यहाँ लाखौँ बुद्ध मार्गीहरू आइराख्नु भएको छ, हामी सबैलाई थाहा छ। र दक्षिणकाली नगरपालिका भनेर छिरिसकेपछि कुन ठाउँमा टिप्यो भनेदेखि पर्यटकहरू खुसी नहुने ठाउँ कुन छ र? त्यही व्हाइट हाउसको डाँडाबाट उपत्यकाको तिनैवटा सहरहरू मौसमले साथ दिएको बेलामा यो भक्तपुर, यो काठमाडौँ, यो ललितपुर भनेर गन्न मिल्छ। दक्षिणकाली नगरपालिकाको चम्पादेवी जानको लागि पर्यटन बोर्डले ठाउँ ठाउँबाट पदमार्गहरू निर्माण गरेको छ। हात्तीवन रिसोर्टबाट माथि अगाडि बढ्यो भनेदेखि पनि पदमार्गहरू निर्माण भएको छ। यतातिर प्राचीन दक्षिणकाली जुन पहिला एउटा चाहिँ सामान्य शिलाहरू मात्रै थियो, अहिले चाहिँ पदमार्गहरू छन्। यति धेरै हुँदाहुँदै लाखौँ बुद्ध मार्गीहरू दक्षिणकाली नगरपालिकाको यो 50-60वटा गुम्बाहरू छ। यी गुम्बाहरूमा लाखौँ बुद्ध मार्गीहरू बसिराख्नु पनि भएको छ र उहाँहरूले गर्नुभएको धार्मिक क्रियाकलापको अवलोकन गर्नको लागि देश विदेशबाट चाहिँ धर्मावलम्बीहरू आउनुहुन्छ र यो ठाउँलाई तपस्या सिद्धि गर्ने रूपको रूपमा यो ठाउँलाई लिइन्छ र उहाँहरू फर्केर जाँदाखेरि एउटा रुमालमा यहाँको माटो पोको पारेर जानुहुन्छ। जुन कुरो हाम्रा जिजुबाजेहरू काशी गयाजी जाँदाखेरि जे चिनो त्यहाँ पवित्र भूमिको चिनो बोकेर आउने हो, त्यस्तै यहाँको माटो बोकेर बुद्ध मार्गीहरूले त्यो लैजाने प्रचलन अहिले पनि ज्वलन्त छ। यहाँ गुरु रिम्बुचेले पनि तपस्या सिद्ध गर्नको लागि, सिद्धि गर्नको लागि चाहिँ यो ठाउँमा आएर तपस्या गरेपछि तपस्या सिद्धि भएको ठाउँ भएको कारणले अहिले अन्ततिर सित्तै जग्गा उपलब्ध हुन्छ भने पनि दक्षिणकालीमा आनाको बीसौँ लाख रुपियाँ तिरेर भए पनि गुम्बा बनाउने काम यहाँ नै हुन्छ, यो पवित्र भूमि भएको कारणले। अब हिन्दू धर्मावलम्बीहरूको दक्षिणकाली माताको मन्दिर त हजारौँ वर्ष अगाडिदेखिको प्रचलनमा आइराखेको मन्दिर भएको ठाउँ। स्वाभाविक रूपमा यो देशको परिवर्तन, राजनीतिक परिवर्तनमा सबै नगरपालिकाहरू बनिरहँदाखेरि दक्षिणकाली नगरपालिका चाहिँ जनसङ्ख्याले नगरपालिका बन्न नसक्ने भयो भनेर चाहिँ शङ्खरापुर र दक्षिणकाली नगरपालिका नबनेको हामी सबैलाई थाहा छ। पछि हामीले भूगोल अत्यन्तै कठिन छ र हामीलाई नगरपालिका चाहिन्छ, जनसङ्ख्या थोरै भए पनि निकट भविष्यमा जनसङ्ख्या वृद्धि हुँदाखेरि बस्ने ठाउँ हामीसँग प्रशस्ति छ भनेर हामीले भन्यौँ र केही दिन हामीले आन्दोलन गरिसकेपछि दक्षिणकाली नगरपालिका र शङ्खरापुर नगरपालिका पनि यो देशको नगरपालिकामा फेरि थपियो। अब अहिले हाम्रो कठिन भनेको के भने नगरपालिका हामीले भने जस्तो पायौँ, तर आर्थिक रूपमा टाउको गनेर आउने जुन स्रोतले हाम्रो भूगोलभित्र विकास गर्नको लागि हामीलाई निकै कठिन भएको छ। यो कुरा सङ्घीय सरकार र प्रदेश सरकारलाई पटक पटक अनुनय विनय गर्दाखेरि पनि हामीले चाहे जति विकास गर्न जति आवश्यक पर्ने स्रोत हो त्यो स्रोत हामीले प्राप्त गर्न सकेको छैनौँ। तर अहिले पछिल्लो समय हामीलाई लाग्यो कि हाम्रै यो पवित्र भूमिलाई पर्यटकीय गन्तव्य विस्तार गर्ने, पर्यटन बोर्डसँग समन्वय गर्ने र लाखौँ आइराखेका पर्यटकहरूलाई एउटा नियमन निकायको रूपमा दक्षिणकाली नगरपालिकामा पनि एउटा पर्यटन बोर्ड पहिला हामीले गठन पनि गरेको थियौँ, त्यसलाई पुनर्जीवित गरेर व्यवस्थित पर्यटकीय गन्तव्यको रूपमा हामीले केही कुरा पम्पलेट पर्चाहरू हामीले चाहिँ दिन सक्यौँ भनेदेखि हामीलाई अभाव भएको आर्थिक स्रोत यो पर्यटन क्षेत्रबाट पनि केही हामीलाई मद्दत पुग्न सक्छ र हाम्रै ठाउँलाई प्रवर्धन गरेर हामीले स्रोतको विकास गर्नुपर्छ भन्ने खालको तथ्यलाई अब नकार्नु हुँदैन। हामी जनप्रतिनिधिको कार्यकाल पनि अब एक वर्ष मात्र बाँकी छ। जाँदा जाँदै अलिकति राम्रो केही काम अगाडि बढोस् भन्ने सबै जनप्रतिनिधिको राय सल्लाह अनुसार हामी योभन्दा अगाडि विभिन्न गन्तव्यमा पुग्ने बाटोहरू ढलान गर्न थाल्यौँ, विभिन्न टोल टोलमा जाने बाटोहरू बनाउन थाल्यौँ, विद्यालयका भवनहरू टिनको छाना उतारेर पक्की बिल्डिङहरू बनाउन थाल्यौँ र विभिन्न अरू पूर्वाधारमा व्यस्त भयौँ र यो पर्यटकतिर हामी अलिकति बढी ध्यान दिन सकेनौँ। एउटा कमजोरी हिजो विगत भएछ। दक्षिणकाली नगरपालिकामा 50औँ पर्यटकहरूको गाडी आउने रहेछ थियो त्यतिखेर। त्यो 50औँ गाडी आउँदाखेरि दक्षिणकाली विकास समितिले त्यो गाडीको कर लिने एउटा प्रथा बसेछ। त्यो गाडीको कर लिँदाखेरि चाहिँ ट्राभल एजेन्सीले त्यो गाडीवालाहरूले नै त्यो कर तिर्नु पर्दाखेरि उहाँहरूले यो रुट नै काटिदिनु भएछ। उहाँहरूको एक दुई पटक अनुरोध आएको रहेछ, हामीलाई नलिनुहोस् बरु पर्यटकसँग लिनुहोस् भनेर उहाँहरूले भन्नुभएको रहेछ। त्यतिखेर हामीले समन्वय गर्न नसक्दाखेरि पर्यटन बोर्डले अथवा पर्यटन व्यवसायीहरू र हाङतानले यो रुट नै क्यान्सल गरिदिएको रहेछ। अहिले आफू खुसी आउने पर्यटकहरू मात्रै यहाँ आइराख्नु भएको छ र यो डाँडाकाँडा चढ्नुको लागि पनि कुनै नगरपालिकासँग समन्वय नगरिकन डाँडाकाँडा चढ्नुहुन्छ। कहिलेकाहीँ त्यहाँ अग्लो डाँडामा जाँदाखेरि बिरामी पर्नुभयो भने बल्ल पर्यटक त्यहाँ आउनुभएछ भन्ने नगरपालिकालाई जानकारी हुन्छ। विकास गर्नको लागि केही स्रोत यसबाट चाहिँ सङ्कलन हुनसक्छ भन्ने उद्देश्य आजको यो कार्यक्रम अब ढिला भए पनि हामी गर्नुपर्छ। गर्नको लागि पर्यटन बोर्डको प्रमुखसँग मेरो कुरा भएको थियो। अस्ति हात्तीवनमा 7जना एम्बेसडरहरू आउनु भएको थियो। त्यो कार्यक्रममा म पनि पुगेको थिएँ, मलाई पनि निमन्त्रणा थियो। त्यहाँ कुरा गर्दाखेरि एक चरण नगरपालिकाको सभा हलमा एक दुई चरण छलफल गर्ने, यसपछिको चरणमा पर्यटन बोर्डको हलमा चाहिँ छलफल गर्ने गरी भनेर चाहिँ हामी सल्लाह अलि अगाडि बढाइएको थियो। र आजको यो सल्लाह र सुझाव र वास्तविक दक्षिणकाली नगरपालिकाको पर्यटन विकास गर्नको लागि आवश्यक चित्रण गर्नको लागि चाहिँ विषय विज्ञज्यू त हुनुहुन्छ, हाम्रो पूर्व अनुभवले खारिनुभएका पूर्व कर्मचारीहरू यहाँ विभिन्न विषयसँग विज्ञ कर्मचारीज्यूहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। सबैले यथेष्ट छलफल गरेर दक्षिणकाली नगरपालिका आफै पर्यटकीय गन्तव्य त हो नै, तर नेपाल सरकारको र पर्यटन बोर्डको लिस्टमा चाहिँ पर्यटक क्षेत्र हो भनेर भन्ने चाहिँ नपरेकोलाई पार्नको लागि चाहिँ हामीले के के काम गर्नुपर्ने, के के छलफल गर्नुपर्ने र गन्तव्यहरू कसरी तय गर्ने। कृषि क्षेत्रमा उर्वर भूमि दक्षिणकाली नगरपालिका, कृषि पर्यटकहरू पनि हामी प्रशस्त भित्र्याउन सक्छौँ। जग्गा भूमि भूवर्गीकरण गर्दाखेरि उपत्यकाभरिको नगरपालिकाले भूवर्गीकरण गर्न नसकेको सबैले मानव बस्ती विकास गर्नको लागि मात्र भनेर जग्गा छुट्याएको, तर दक्षिणकाली नगरपालिकाले 40% जमिन हाम्रो भएको जमिन चाहिँ कृषि उत्पादनको लागि चाहिन्छ भनेर छुट्याउन सफल भएको नगरपालिका पनि दक्षिणकाली नै हो फेरि। र यसरी हामीले काम गरिराखेको कामलाई हामी आफै राम्रो काम गऱ्यौँ भनेर आफैले चाहिँ चित्त बुझायौँ, तर अलिकति डकुमेन्टमा हामीले चाहिँ राम्रो काम गरेको छौँ भनेर देखाउनको लागि चाहिँ यो पर्यटन प्रवर्धनको लागि पर्यटन बोर्डसँगको सहकार्यताले एकदमै सार्थक परिणाम ल्याउनेछ। ल्याउनको लागि हामी सबैको सल्लाह र सुझाव आवश्यक छ। र यो लामो समय तपाईँहरू यहाँहरू बसेर चाहिँ राय सल्लाह र छलफल गरेर सुखद परिणाम आउने किसिमको चाहिँ सुझावहरू यहाँहरूले दिनुहुन्छ भन्ने मैले आशा र विश्वास राखेको छु। र आज यस्तो भएछ संयोग, प्रदेशले योजना लिस्टिङ गर्ने पनि आजै मात्र, भोलि बिदा भएको कारण। अनि अर्को कुरा हाम्रो चाहिँ महिला उद्यमशील महिलाहरूलाई 32जना महिलाहरूलाई त्यहाँ कुराएर राखेको छ। उहाँहरू म गएर त्यहाँ पानसमा बत्ती बालिदिएपछि ओपनिङ हुने कार्यक्रम पनि भएको कारणले मैले सबै कुरा अहिले भन्न नभ्याएको पनि हुन सक्छु। सारांशमा दक्षिणकाली नगरपालिकाले अपेक्षा राखेको कुरो चाहिँ यो हो कि अब पर्यटन क्षेत्रबाट पनि केही स्रोत आय आर्जन हुन सक्ने, त्यो नगरपालिका, यहाँका नगरवासीहरू र यहाँका व्यवसायीहरूको पनि होटल रिसोर्टहरू चाहिँ अलिक बढी चलाउनको लागि चाहिँ हामीले यो चाहिँ पर्यटन नीति निर्माण गर्नुपर्छ, यसलाई लिपिबद्ध नेपाल सरकारसँग पुर्याउनुपर्छ भन्ने उद्देश्य नै हो। यो उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव र ज्ञान सबै कुरा चाहिँ आजको यो छलफलले पाउनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यति भन्दै म दोस्रो सेसनको अन्त्यतिर फेरि।
फेरि एकपटक जोडिनेछु, किनभने अब हेटौँडा जानु त भ्याइएला जस्तो भएकै छैन। यतिखेरसम्म अब खाना पनि खाएको छैन। त्यहाँ कार्यक्रममा गएर खाना खान जान्छु अनि फेरि यहाँ जोडिउँला। हस्, धन्यवाद।